दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैतिरको सक्रिय कार्यकर्ताहरूलाई को एउटा संयुक्त एउटा सभा गरेर, जुन सभामा नारी मोर्चाका पनि सक्रिय पदाधिकारीहरू उपस्थित थिए अनि सँगसँगै हाम्रो युथ GNYF का पनि सक्रिय नेतृत्वहरूलाई राखेर एउटा संयुक्त सभा गरिवरिकन विगत दिनमा डिजल्भ गरिएको जुन चाहिँ GNLF central committee थियो त्यसलाई रिकन्स्टिट्युट गरियो, पुनर्गठन गरियो। आजको सभाको सर्वसम्मतिले श्री मन घिसिङजीलाई फेरि पुनः सभापतिको रूपमा GNLF को केन्द्रीय समितिको सभापतिको रूपमा उहाँलाई सर्वसम्मतिले प्रस्ताव ग्रहण गरिवरिकन पदभार अझै अगाडि बढाइदिने निवेदन गर्यो। जुन कुरा उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यस्तै गरिकन अन्य पदाधिकारीहरू सँगसँगै 34 जनाको नयाँ GNLF केन्द्रीय समितिको पुनर्गठन आजबाट भयो। यसमा ऋषि थापाजीलाई सेक्रेटरी जेनरल रूपमा पुनः उहाँलाई निर्वाचित गरियो। अरू 3 जना सेक्रेटरी जेनरलहरू कालिम्पोङ, दार्जिलिङ र खरसाङको लागि चाहिँ अध्यक्षले त्यो त्यहाँको ब्रान्चहरूसित जोगाजोग गरेर उहाँहरूसित उहाँहरूको मतामत लिएर नियुक्त गर्ने कुरा राख्नुभयो, जसलाई चाहिँ आजको सभाले उहाँलाई नै 3 जना सेक्रेटरी जेनरलको निर्वाचन नियुक्त गर्ने अधिकार दिएको छ। आजको सभामा 5 जनाको एउटा GNLF पार्टीको कोष ह्यान्डल गर्ने कोषागार को अब उयो राख्ने र कसरी हुन्छ कोषको जोगाड गर्ने जिम्मा दिएर 5 जना सदस्यहरूलाई कोषागार समितिको पनि एउटा पदभार दिनुभएको छ, जसमा दार्जिलिङमा हाम्रो अनिल गुप्ताजी, खरसाङमा पारस गुरुङजी, हाम्रो उसबाट के अरे मिरिकबाट ऋषि थापाजी र त्यस्तै गरिकन अझै अरू 2 जना, एकजना अरुण राई हाम्रो रङ्गुलबाट अरुण राईजीलाई र कालेबुङबाट पनि एकजना सदस्यलाई त्यसमा अन्तर्भुक्त गरिएको छ। अनि त्यो हाम्रो केन्द्रीय समितिको पुनर्गठन सम्बन्धमा त्यो सफलतापूर्वक पुनर्गठनको निर्वाचन समाप्त भएपछि GNLF पार्टीको टेक 5 वर्ष यसो GNLF पार्टीको तर्फबाट केन्द्र सरकारलाई कतिपल्ट एकल रूपमा र कतिचोटि संयुक्त रूपमा अन्य घटक दलहरू लिएर भेटघाट भएको, बातचित भएको सम्पूर्ण विवरण पनि सभामा पुनः एकपल्ट राखियो। अनि अहिले जुन इन्टरलोक्युटर नियुक्त भएको छ, गरिएको छ, इन्टरलोक्युटर नियुक्तको नियुक्तिलाई पनि GNLF पार्टीले हाम्रो मुद्दाको लागि चाहिँ एउटा सकारात्मक रूपमा ग्रहण गर्ने प्रस्ताव पनि आजको सभाले लियो। सँगसँगै इन्टरलोक्युटर नियुक्त गरेकोमा केन्द्रीय सरकारलाई एउटा धन्यवाद दिने प्रस्ताव पनि आज हामीले पास गरेर इन्टरलोक्युटर चाँडै दार्जिलिङ आओस् र हामी गोर्खा जातिको आशा आकांक्षालाई लिएर जीएनएलएफ लगायत पहाड तराईका सम्पूर्ण संगठनहरू, सामाजिक संगठनहरू र व्यक्ति विशेषले पनि भेटेर हाम्रो आशा आकांक्षाको र हाम्रो लामो सङ्घर्षको एउटा परिणतिको रूपमा आफ्नो आफ्नो माग र मागपत्र पेश गरोस् भन्ने पनि हामीले त्यस्तो पनि आजको सभामा चर्चा गर्यौं। अनि दार्जिलिङको हाम्रो जुन चाहिँ एउटा जातीय आकांक्षा छ, जातीय एउटा आकांक्षा जसको लागि हाम्रो धेरैजना भाइहरूको विगतमा र वर्तमानमा पनि उनीहरूले आफ्नो प्राणको आहुति दिएका छन्, त्यसलाई हामीले हार्दिकतासित स्मरण गर्दै उहाँहरूको बलिदानको एउटा चाँडै कदर होस् भनिकन हामीले इन्टरलोक्युटर झट्टै आएर हाम्रो कुराहरू सुनेर केन्द्रलाई झट्टै रिपोर्ट पनि टक्राओस् र केन्द्रले त्यो सम्बन्धमा तुरुन्त कारबाही गरेर छिटोभन्दा छिटो दार्जिलिङमा एउटा राम्रो एउटा शासन प्रणाली हाम्रो हातमा, गोर्खाको हातमा आओस् र हाम्रो जनताको वर्षौंदेखिको सपना चियाबारीको पट्टा, जमिनको पट्टाको कुरादेखि लिएर सिन्कोना प्लान्टेसनको भग्न अवस्था र अहिले एकदमै नाजुक अवस्थामा पुगिसकेको अवस्था, दार्जिलिङको शैक्षिक संस्थानहरूको पतन र यो सबै कुराहरूको चाहिँ एउटा निदान तयारी होस् र हाम्रो युथहरू पलायन भएर बाहिर विदेशमा जानुपर्ने, कहाँ कहाँ जानुपर्ने घर परिवार छोडेर र गाउँ गाउँ अहिले अब युथहरूको अभावमा बुढाबुढी र केटाकेटी मात्रै रहनु परेको यो बाध्यताको अवस्था, यसबाट हाम्रो जातिले एउटा मुक्ति पाओस् भन्ने हामीले कामना राखेको कुरा केन्द्र सरकार सँगसँगै इन्टरलोक्युटरलाई पनि सबैले राखुन् र यसको झट्टै सुनवाई होस् र यो पहाडको गोर्खा जातिको सबैले एउटा उन्मुक्तिको श्वास लिनु पाओस् भन्ने हामीले अभिष्ट राखेको कुरा आजको सभामा सबै वक्ताहरूले उजागर गरे र निकट भविष्यमा दार्जिलिङमा जुन हाम्रो यो केन्द्रीय कार्यालय छ, यो कार्यालय पनि सुचारू रूपले सञ्चालन गर्नुको निम्ति विभिन्न पदाधिकारीहरूलाई एउटा रोस्टर बनाएर पालैसित यहाँ उपस्थित भएर यो केन्द्रीय पार्टी कार्यालयको सञ्चालनमा योगदान दिने एउटा त्यो राय पनि आजको सभाले पास गरेको छ। र अब समस्त पहाडवासीलाई जीएनएलएफ पार्टीको तर्फबाट क्रिसमस र नयाँ सालको शुभकामना पनि दिएर आउने 2026 ले एउटा पहाडमा सबैको आङमा घाम लागोस् भन्ने कामना पनि टक्राउँदै अध्यक्षलाई धन्यवाद दिएर आजको सभा समाप्त भएको छ।